तिमीले गरेको कर्ममा सन्तुष्टि भाव राख्दा मिल्छ। त्यसैले सन्तुष्टि प्राप्ति गर जे छ त्यसैमा।
जस्तो हजुरले भन्नुभयो नि अहिले भगवानको प्राप्ति, ठिक, भगवानको प्राप्ति चाहिँ कसरी हुन्छ?
भगवानको प्राप्ति गर्ने मार्ग यस्तो छ। सबभन्दा ठुलो भगवान प्राप्ति गर्ने मार्ग भनेको भगवानको नाम मन्त्रको जप हो, भगवानप्रतिको समर्पणता हो। तपाईँ भगवानको युगल नाम मन्त्र जप गर्नुहोस्, खुब आराधना गर्नुहोस्, खुब साधना गर्नुहोस्, त्यति बेला हजुरलाई भगवान प्राप्ति हुन्छ, हैन? हामीले अरूलाई दुःख सुनाउँछौँ नि प्रभु, मलाई यस्तो भयो, मलाई पीडा भयो, मलाई नराम्रो भयो, यस्तो भयो भनेर अरूलाई सुनाएको दुःखले समस्याको समाधान हुँदै हुँदैन क्या। यो संसारमा तिमी जस्ता दुखी त दुनियाँ छन्। अरे दुनियाँ दुखीलाई सुनाएर दुःख के तिम्रो समस्याको समाधान हुन्छ? त्यो बेला सुनाउनु छ भने भगवान्लाई सुनाऊ। भगवान्लाई दुःख सुनायो भने मात्रै तिमीले आनन्द प्राप्ति गर्ने गर्छौ। भगवान्लाई दुःख सुनायो भने मात्रै तिमीलाई सुख प्राप्ति हुने गर्छ। अरूलाई बल्कि मनका दुःखहरू सुनाएर तिमीले कहिले पनि समाधान खोज्न पाउँदैनौ। समाधान दिने एउटा मात्रै छन्, त्यो हुन् भगवान। त्यसैले हामीले अरूलाई दुःख सुनाएर होइन, हामीले अब यो भन्दै गर्दा हजुरले भन्नुभयो भगवान कसरी प्राप्ति हुन्छ। भगवान प्राप्ति गर्नका निम्ति पनि मार्ग चाहिन्छ। एउटा सानो उदाहरण दिन्छु। एउटा गाउँमा एकजना सन्त र एकजना नास्तिक मान्छे बस्थे। सन्त बडा आस्तिक थिए अनि एकजना हामी जस्ता युवा बडा नास्तिक थिए। उसले भगवानै मान्दैन थिए र सन्तले सारा चिज भगवानले मिलेको हो, भगवानबाट प्राप्ति भएको हो भन्ने महसुस गर्थे। एक दिन ती नास्तिक र आस्तिक बिचमा भेट भएछ। भेट हुँदाखेरि उनले नास्तिक व्यक्तिले भने, अरे तिमी त सधैँ भगवानको नाम लिन्छौ, भगवान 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 मेरो भगवानले दिएको भन्छौ, तिम्रो भगवान देखाइदियो मलाई भनेर प्रश्न गरेछ। अनि आस्तिक ती सन्तले भने, बाबु भगवान हेर्छौ? अँ म भगवान हेर्छु। त्यसो भए जाऊ एक गिलास दुध लिएर आऊ। उनले गएर एक गिलास दुध लिएर आए र सन्तले भन्छन्, यो एक गिलास दुधभित्र हेर त, यो गिलासभित्रको दुधमा तिमीले घिउ देख्यौ कि देखेनौ? अनि उसले भन्छ, मलाई मूर्ख सम्झिनु भएको छ, यो गिलासभित्रको दुधमा घिउ आउनका निम्ति दुध तताउनु पर्ला, दुध तताएपछि जमाउनु पर्ला, जमाइसकेपछि दही बन्छ, दहीलाई मोही पार्नु पर्ला, त्यस पछाडि नौनी निस्किन्छ, नौनीलाई आगोमा खार्नु पर्ला, अनि घिउ निस्किन्छ। यति पनि मलाई थाहा छैन भनेर उसले रिसाउँदै भन्छ। अनि सन्त मुसुक्क मुस्कुराएर भन्छन्, ए बाबु, तिमीलाई यो दुधबाट घिउ निक्लिनका निम्ति यति धेरै साधना गर्नुपर्छ रहेछ भन्ने थाहा भयो, यति धेरै परिश्रम गर्नुपर्छ भन्ने थाहा छ र यति धेरै साधनाले मात्र घिउ निक्लिन्छ भन्ने कुरा तिमीलाई थाहा छ भने भगवान पनि चौबाटोमा आएर खै भगवान भनेर मिल्नेवाला छैन। भगवान प्राप्तिका निम्ति पनि तिमीले साधना गर्नुपर्छ। भगवत नाम जप, भगवानको नाम सङ्कीर्तन गर, जीव आग्रहबाट प्रभुको कीर्तन गर, प्रभुको सेवा गर, भगवानप्रति समर्पणता जगाऊ, अनि बल्ल भगवान मिल्छन्। भगवान अन्त कोही होइन, भक्तको अधीनमा छन् भनेर सन्तले भने। वास्तवमा शास्त्रमा पनि यही छ प्रभु, भगवान अरू कहीँ होइन, भक्तकै वरिपरि र भक्तकै अधीनमा छन्। भक्त प्रहलादको कथा सुन्नुभएको छ। सानो भक्त प्रहलादले तपस्या र साधनाले भगवान प्राप्ति गर्छन्। सबरीको कथा सुन्नुभएको छ। त्यो गरिब झुपडीमा त्यो पनि मेरो प्रभु राघवलाई, रामलाई कतै तितो हुन्छ कि नमिठो हुन्छ भने कि भनेर जुठो बयर टोक्दै राख्दै टोक्दै राख्दै चाख्दै राख्दै गरेको बयर खान भगवान राम जानुहुन्छ। त्यसैले भगवान भावको भोको हुनुहुन्छ, तपाईँ र हाम्रै वरिपरि हुनुहुन्छ, भक्तको अधीनमा हुनुहुन्छ। भगवानलाई आफ्नो बनाउने या त पराई बनाउने भक्तको हातमा छ। भगवान प्राप्ति गर्नका निम्ति पनि साधना गर्नुपर्छ।
साधना मुख्य हतियार भयो।
भनेको हतियार भयो भनेको भगवानको नाम जप, जीवाग्रबाट भगवान प्रभुको नाम सङ्कीर्तन गर, भजन गर, कहिले कहिले व्रत गर, सत्सङ्ग गर र भगवानप्रति समर्पणता देखाऊ र समर्पण हौ, अनि बल्ल भगवान मिल्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.